नानीहरू, अब तपाईहरुलाई यो पाँचौं एकाइको अन्तिम भाग भाषा शिक्षणलाई प्रोत्साहन गर्नको लागि कस्ता कस्ता योजनाहरू, परियोजनाहरू गर्न सक्छौं भन्ने कुरा पढाउन गइरहेको छु। अथवा भाषा शिक्षणमा संलग्न परियोजनाहरू कति किसिमका हुन्छन् र विभिन्न प्रकारका क्रियाकलापहरू के के हुन सक्छन् भाषा शिक्षणका लागि, अथवा पढाइ, बोलाइ, लेखाइ, बुझाइ, सम्झाइ आदि कुरालाई प्रोत्साहन गर्न, अभिवृद्धि गर्न कस्ता कस्ता क्रियाकलाप गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। र यो यस प्रकार छ। अब मापन एवं प्रोत्साहन गर्ने क्रियाकलाप, भाषा शिक्षणलाई मापन कसरी गर्ने, विद्यार्थीहरूलाई कसरी प्रोत्साहन गर्ने, कस्ता कस्ता क्रियाकलापहरूको विकास गर्ने, शिक्षक शिक्षिकाले विद्यार्थीहरूको कमी कमजोरी र उनीहरूले गरेको प्रगति कति छ, कस्तो भइरहेको छ भन्ने जानकारी गर्नको लागि विभिन्न प्रकारका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। बोलाइ क्रियाकलाप, पढाइ क्रियाकलाप, लेखाइ क्रियाकलाप, सुनाइ क्रियाकलाप आदि गरेर सँगसँगै व्याकरणका विभिन्न तत्त्वहरूको उनीहरूसँग ज्ञान कस्तो भयो, भाषालाई लगेर व्याकरणसँग जोड्न सकिरहेका छन् कि छैनन्, उनीहरूको क्षमता मूल्याङ्कन भइरहेको छ कि छैन भन्ने कुरा प्रोत्साहन गर्नको लागि विद्यार्थीहरूलाई विभिन्न प्रकारका क्रियाकलाप गर्नुपर्ने हुन्छ। ती क्रियाकलापहरूमध्ये पनि अब तपाईहरूले परियोजना कार्य विषय जान्नुहुनेछ र परियोजना कार्य र यसको मूल्याङ्कन। परियोजना कार्य पनि विद्यार्थीहरूको मूल्याङ्कन गर्ने एउटा एकदमै राम्रो प्रविधि हो, प्रक्रिया हो। परियोजना कार्यको माध्यमबाट विद्यार्थीहरूको भाषिक सिपहरूको अभिवृद्धि गर्न सक्छ। अब परिचय, परियोजना कार्यको परिचय भन्नुपर्दा पहिला परिभाषित गर्नुभन्दा पर्दा परियोजना कार्य भनेको कक्षा कोठाभित्र होस् अथवा प्रयोगशालामा होस् या कक्षा कोठादेखि बाहिर होस्, विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा होस् या समूहमा होस् दिएको एउटा कार्य हो अथवा समस्याको समाधानको लागि दिएको एउटा योजनाबद्ध निश्चित अध्ययन हो। याद गर्नुहोस्, धेरैपल्ट परियोजना कार्य भनेको के हो भनेर आउँछ, याद गर्नुहोस्। परियोजना कार्य भनेको चाहिँ कक्षा कोठाभित्र होस् कि प्रयोगशाला भनेको ल्याबमा, ल्याब भनेको तपाईँ साइन्सको ल्याब मात्रै नसम्झिनु होला, भाषाको पनि एउटा प्रयोगशाला हुन्छ जहाँ भाषाका विभिन्न चिजबिजहरू राखिएका छन्, त्यो भाषाको प्रयोगशाला हो। परियोजना कार्य भनेको कक्षा कोठाभित्र होस् या प्रयोगशालामा होस् या कक्षा बाहिर होस्, व्यक्तिगत रूपमा होस् या समूहमा होस्, दिएको कुनै कार्य अथवा समस्याको समाधानको योजनाबद्ध अध्ययन हो। यो पनि एक किसिमको अध्ययन हो, पढाइ हो, योजनाबद्ध अनि सामूहिक पनि हुन सक्छ, व्यक्तिगत पनि हुन सक्छ, कक्षा कोठामा पनि हुन सक्छ, बाहिर पनि हुन सक्छ, प्रयोगशालामा हुन सक्छ। समस्या दिएको हो, त्यसको समाधान गर्नुपर्ने, त्यसलाई परियोजना कार्य भनिन्छ, प्रोजेक्ट वर्क। परियोजना अध्ययनलाई परियोजनायुक्त अध्ययन पनि भनिन्छ। यो एउटा सक्रिय पहल हो। यस कार्यमा जहाँ विद्यार्थीहरूले संसारका समस्याहरू साथै चुनौतीहरूलाई खोज्न सक्छन्, समस्याहरू हुन्छन् संसारमा, नानीहरूले आफूले व्यक्तिगत रूपमा पछि ठुलो भएर गर्नुपर्ने कतिवटा कुराहरू हुन्छ, त्यस्ता कुराहरूलाई पछि गएर समस्या नहोस् भनेर जान्नको लागि अगाडिबाटै हामीले प्राथमिक स्तरदेखि नै नानीहरूलाई परियोजना कार्य दिनुपर्ने हुन्छ। पछि गएर उनीहरू ठुलो क्लास हुँदै जाँदा कलेजतिर गएर उनीहरूलाई सुविधा पनि हुन्छ। पाठ्यक्रम अनुसार साङ्गठनिक रूपमा सामूहिक भनेको 3 जना, 4 जनाको, 5 जनाको दल बनाएर कहिले कहिले एक एकजनालाई व्यक्तिगत रूपमा कुनै एउटा समस्या दिएर, एउटा विषय दिएर तपाईँले यस विषयमा परियोजना कार्य गर्नुहोस् भनेर दिन सकिन्छ। र जुन विषयमा हामी उनीहरूलाई दिन्छौँ त्यसरी दिएर उनीहरूलाई त्यसको समाधान गर्न सहयोग पनि गर्नुपर्ने हुन्छ। र एउटा परियोजना कार्य गर्दाखेरि कस्ता कस्ता चरणहरू अपनाउनु पर्छ भन्ने कुरा पनि थाहा हुनुपर्ने हुन्छ। र परियोजना कार्य अहिलेको आधुनिकतम पढाइ लेखाइको एकदमै महत्त्वपूर्ण साधन बनेको छ। परियोजना कार्यले के के फाइदा हुन्छ भन्दा परियोजना कार्यले विद्यार्थीहरूको मैत्रिक सद्भावना कायम हुन्छ। मैत्रिक भनेको साथी साथीको भावना, एका अर्कामा साथी साथी मित्रहरू कसरी साङ्गठनिक भएर मिलेर एका अर्कामा शोध कार्य गर्नुपर्ने, त्यो दिएको कार्य गर्नुपर्ने, कसले कुन कुन कार्य गर्नुपर्ने र कामलाई कसरी बाँडेर गर्नुपर्ने र एकजना नायके भएर लिडर भएर कसरी अरूलाई साङ्गठनिक रूपमा भनेको समूहमा काम गर्न सहयोग गर्नुपर्ने हो, शिक्षक शिक्षिकाले कसरी उनीहरूलाई सहयोग गर्नुपर्ने हो, यस्ता कुराहरू उनीहरूले सिक्छन्। परियोजना अध्ययन नै प्राविधिकरणलाई पाठ्यक्रममा सामेल गर्ने प्रभावकारी बाटो। परियोजना कार्यको माध्यमबाटै विद्यार्थीहरू पछि गएर कुनै प्राविधिहरू अथवा कुनै टेक्निकल कुराहरू, कम्प्युटर, मोबाइललाई कसरी प्रयोग गर्नुपर्ने भन्ने कुरा पनि सिक्छन्। परियोजना अध्ययन नै प्राविधिकरणलाई पाठ्यक्रममा समावेश गर्ने एउटा प्रभावकारी बाटो। प्राविधिकरण भनेको टेक्नोलोजी, टेक्नोलोजीलाई अध्ययन क्रममा भाषा अध्ययनमा कसरी प्रयोग गर्ने, कम्प्युटर, इन्टरनेट, वाट्सएप, डिजिटल क्यामेराहरू अनि अहिले GPS यन्त्रहरू अथवा विभिन्न भिडियोहरूलाई कसरी ज्ञान आर्जन गर्ने माध्यम बनाउने भन्ने कुरा जान्नको लागि पनि हामीले परियोजना कार्य गराउनु पर्ने हुन्छ। परियोजनायुक्त आफ्नो विद्यालय अथवा कक्षाको वातावरणलाई परियोजनाले भरिएको कक्षाको वातावरण छ भने पढ्ने स्फूर्ति जगाउँछ, जाँगर चलाउँछ, नयाँ नयाँ कुराहरू बुझ्ने, खोज्ने, जाँच गर्ने इच्छा पनि विद्यार्थीमा जगाउने काम परियोजना कार्यले जगाउँछ। परियोजना कार्य साधारणतः तीन प्रकारका हुन्छन्। एउटा एकीकृत अथवा समावेशी परियोजना, अङ्ग्रेजीमा इन्टिग्रेटेड प्रोजेक्ट भन्छ। अर्को निर्देशित अन्वेषणहरू, जसलाई अङ्ग्रेजीमा गाइडेड इन्क्वायरी भनिन्छ। अर्को बहिरंग आधारित परियोजना कार्य, जसलाई फिल्ड बेस्ड प्रोजेक्ट भनिन्छ। परियोजना कार्य तीन प्रकारका। भाषा शिक्षणमा परियोजना कार्य कति प्रकारका हुन्छन् भनेर घरिघरि आउँछ। तीन प्रकारका के के हुन्? एकीकृत परियोजना, निर्देशित अन्वेषण परियोजना अनि बहिरंग आधारित परियोजना। अब एकीकृत परियोजना भनेको के हो? यो शब्दैले सिकाउँछ तपाईँलाई। एकीकृत भनेको युनिफाइड, धेरैवटा विषयहरूलाई, भाषा होस्, सोसल स्टडी होस्, साइन्स होस्, गणित होस्, सँगै एउटै परियोजनाको माध्यमबाट हामी विद्यार्थीलाई सिकाउन खोजिरहेका छौँ भने त्यो एकीकृत हुन्छ। अब अर्को, भाषाका विभिन्न सिपहरू, लेखाइ, पढाइ, बोलाइ, लेखाइलाई पनि समग्र रूपमा एकैचोटि हामी सिकाउन खोजिरहेका छौँ भने त्यो पनि एकीकृत परियोजना हुन्छ। कक्षामा विभिन्न विद्यार्थीहरूलाई समूहमा राखेर अनि विभिन्न विद्यार्थी त्यो समूहमा भएका विद्यार्थीहरूलाई विभिन्न आफ्नो आफ्नो भूमिका निभाउन दियो भने, मानिलिनुहोस् एउटा परियोजना कार्य दिएर एकजनाले त्यसको रिपोर्ट लेख्नुपर्ने, एकजनाले त्यसको भिडियोग्राफी गर्नुपर्ने, एकजनाले त्यसको जुन अन्तर्वार्ता लिनु छ भने लिनुपर्ने हो, एकजनाले त्यसको अन्य काम गर्न, यसरी बाँडेर गर्यो भने पनि त्यो पनि एकीकृत परियोजना हुन्छ। र एकीकृत परियोजना भाषा शिक्षणको महत्त्वपूर्ण अङ्ग भएको छ। र मोडल तयार गर्ने अनि स्क्रेप बुकहरू बनाउन लगाउने, नाटकहरू प्रस्तुत गर्न लगाउने, यी सबै एकीकृत परियोजना पर्छ। एउटा नाटक प्रस्तुत गर्दा विभिन्न नाटकका भूमिकाहरू विभिन्न विद्यार्थीले प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो पनि एकीकृतमा पर्छ। मोडल तयार गर्दाखेरि त्यो मोडलमा विभिन्न प्रकारका चिजबिजहरू चाहिन्छ, अनेक विद्यार्थीले आफ्नो आफ्नो चिजबिज ल्याए भने त्यो पनि एकीकृत परियोजना पर्छ। धेरै किसिमका चिजबिजहरू, विषयवस्तुहरू धेरैजना विद्यार्थी भएर सामूहिक रूपमा गर्ने परियोजना हो एकीकृत परियोजना। विद्यार्थीहरूले विविध विषयहरूमा, मैले अघि भने भाषा, गणित, भूगोल, विज्ञान आदिलाई पनि एकीकृत परियोजनाको माध्यमबाट गर्न सकिन्छ। एकीकृत परियोजनाका उदाहरणहरू के के हुन सक्छ भन्दाखेरि प्राकृतिक आपदाको विषयमा परियोजना दियो अरे, त्यहाँनिर झुन्डामा 5-5 जना विद्यार्थी छन् अरे समूहमा, प्राकृतिक आपदा आएको छ, अब त्यसमा अनुच्छेद लेख्नुपर्ने छ, आपदाको विषयमा संवाद गर्नुपर्ने छ, सोधपुछ गर्नुपर्ने छ, सूचना तयार गर्नुपर्ने छ, अनि त्यसको लागि हामी परियोजना काम गर्न आउँदैछौँ है भनेर ती मानिसहरूलाई पत्र लेख्नुपर्ने छ।
परियोजना कार्य यसरी हुँदैछ भनेर विज्ञापन गर्नुपर्नेछ। त्यस विषयमा कथा कविता यदि लेख्न सक्छन् भने लेख्नुपर्नेछ। विभिन्न कामहरू गर्नुपर्ने हुन्छ त्यो सामूहिक झुन्ड विद्यार्थीहरूले। कसैले अनुच्छेद लेख्ने, कसैले संवाद तयार गर्ने, कसैले सूचना तयार गर्ने, मौसम विभागको सूचना होस् कि अथवा विभिन्न सूचनाहरू तयार गर्ने, कसैले बाढ पीडितहरूलाई प्रश्न के अरे पत्र लेख्नुपर्ने हो कि अथवा त्यहाँ कसलाई के सोध्नुपर्ने प्रश्न लेख्ने हो कि सरकारमा कसैलाई लेख्नुपर्ने हो कि तयार गर्ने, कसैले त्यस विषयमा विज्ञापन तयार गर्नुपर्ने कतिवटा 20, 22, 25 शब्दमा, र कसैले कविता कथा लेख्नुपर्ने, यस्तो प्रकारले सामूहिक रूपमा गरेको परियोजना एकीकृत परियोजना। यो विभिन्न विषयलाई समूहमा पनि गर्न सकिन्छ, एउटा विषयको विभिन्न पक्षलाई पनि समेटेर गर्न सकिन्छ। अर्को भयो निर्देशित अन्वेषण परियोजना। निर्देशित भनेको शिक्षक शिक्षिकाले निर्देशन गरे अनुसार अन्वेषण गर्नु अथवा पूछताछ गर्नु अथवा खोजी गर्नु। अन्वेषण गर्नु भनेको के हो? खोजी गर्नु। के को विषयमा खोजी गर्नु? जुन विषय उनीहरूलाई दिएको छ। कसले निर्देशित गरेको छ? शिक्षक शिक्षिकाले निर्देशन गरिदिएको छ अथवा त्यो समूहको नायकले निर्देशन गरेको छ। निर्देशित अब पूछताछयुक्त पढाइ विभिन्न प्रकारका प्रश्न गरेर हुन्छ, समस्याहरूको समाधान गर्ने एउटा माध्यम हो। यो प्रक्रियालाई सरल गराउन उनीहरू सहायता गर्नुपर्छ एकअर्कामा। अन्वेषणले आफ्नो ज्ञान वृद्धि गर्छ अनि समस्याहरूको समाधान पनि गर्छ। र शोध गर्ने विधि के रहेछ, शोध भनेको खोजी गर्ने, रिसर्च गर्ने तरिका के रहेछ त्यो पनि पत्ता हुन्छ। यस्तो खालको अध्ययनले समस्याहरूको समाधान हुन्छ र मुख्य उद्देश्य विद्यार्थीहरू बिचमा खोजी गर्ने कलाको वृद्धि गर्नको लागि निर्देशित अन्वेषण दिइन्छ। शिक्षकहरूले उनीहरूलाई, अन्वेषणकर्ताहरूलाई अथवा विद्यार्थीहरूलाई भरपूर सहयोग गर्नुपर्ने हुन्छ र अन्वेषणकर्ताहरूले अथवा विद्यार्थीहरूले पनि विभिन्न प्रकारका प्रश्नहरू गरेर समस्याहरू खडा गरेर ती समस्याहरूका समाधानहरूको पनि खोजी गर्ने काम गर्छन् र निर्देशित अन्वेषण पनि विद्यार्थीहरूको लागि महत्त्वपूर्ण छ। अब बहिरङ्ग आधारित परियोजना। बहिरङ्ग भनेको बाहिरी भनेको बाहिर, बहिरङ्ग भनेको बाहिर। बहिरङ्ग आधारित परियोजनामा बहिरङ्ग आधारित परियोजना पनि एउटा परियोजनायुक्त अध्ययन नै हो। यो एकदमै महत्त्वपूर्ण परियोजना हो र यस परियोजनाले अध्ययन अध्यापन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विशेष गरेर प्रयोगशालामा भन्दा पनि, एउटा कक्षा कोठामा भन्दा पनि त्योभन्दा बाहिर गएर समाचार, सूचना, जानकारी प्राप्त गरेर गर्ने परियोजना हो बहिरङ्ग परियोजना। विद्यार्थीलाई एउटा कुनै ठाउँमा गएर, फिल्डमा गएर अथवा कुनै शिक्षण संस्थानमा गएर अथवा साहित्यिक संस्थानहरूमा गएर विभिन्न कुराहरू खोजेर ल्याउने, त्यसलाई परियोजनामा को ढाँचामा प्रस्तुत गर्ने परियोजना हो बहिरङ्ग परियोजना। यसर्थ बहिरङ्ग आधारित परियोजना शिक्षण प्रणालीमा अति नै आवश्यक बनेको छ। यस परियोजनाले विद्यार्थीहरूलाई यथार्थ जीवनमा कस्ता कस्ता परिस्थितिहरू आइलाग्दा रहेछन् र त्यसको अनुभव पनि उनीहरूलाई हुन्छ र त्यसको समाधान कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। विद्यार्थीलाई एउटा नजिकको साहित्यिक संस्थानमा गएर त्यो साहित्यिक संस्थानले गरेको गतिविधिहरू के के छ, त्यहाँबाट पुस्तकहरू के के निस्केका छन्, कस्ता कस्ता वार्षिक अर्धवार्षिक कार्यक्रमहरू हुन्छन्, त्यहाँ कुन कुन साहित्यकारहरू भेला हुन्छन्, यस विषयमा खोजीनिधि गरेर लिएर आऊ भन्यो भने भाषिक बहिरङ्ग परियोजना भयो। यस्तै प्रकारका विभिन्न परियोजनाहरू दिन सकिन्छ। र कति किसिमका परियोजना? तीन किसिमका। के के हुन्? एउटा बहिरङ्ग आधारित परियोजना, एउटा निर्देशित अन्वेषण परियोजना र अर्को चाहिँ एकीकृत परियोजना। अब कक्षा सम्पादनका ढाँचा, कक्षालाई कसरी सम्पादन गर्नु, क्लास कसरी म्यानेज गर्नु भनेको नि, क्लास म्यानेज गर्ने, कक्षा सम्पादन गर्ने ढाँचा के हो भन्दा चाहिँ परियोजना कार्य दिँदा होस्, जुनसुकै परियोजना कार्य दिँदा पनि अथवा रचनात्मक पढाइहरूमा पनि, मौन पढाइहरूमा पनि र अरू विभिन्न कथाहरू भनेर खबर कागजहरू पढ्न दिएर, बाल साहित्यका विभिन्न कथा कविताहरू, पत्र पत्रिकाहरू आदि पढ्न दिएर, आइसिटी अथवा टेक्नोलोजीलाई, चलचित्रलाई प्रयोग गर्न दिएर अथवा विभिन्न सामूहिक कार्य बनाएर हुन्छ, अथवा जोडी जोडीलाई समूह जोडी जोडी दुई दुईजनाको जोडी बनाएर अथवा कक्षामा विभिन्न प्रकारका त्यसका मुस्किलहरू दिएर समाधान खोज्न लगाएर, सङ्गोष्ठीहरू दिएर सेमिनारहरू प्रेजेन्ट गर्न लगाएर अथवा सानो सानो विषयलाई त्यस विषयमा बोल्न लगाएर, चर्चा परिचर्चा गर्न लगाएर, कार्यशाला भनेको वर्कसपहरू गर्न लगाएर अथवा यस्ता के के कुरामा नानीहरूलाई हातैले कतिवटा चिजबिजहरू बनाउन लगाएर अथवा गाउँको कोही जान्ने मान्छेलाई ल्याएर त्यो जान्ने मान्छेको निर्देशनमा विद्यार्थीहरूलाई के के गाउँ बस्तीका कुराहरू बनाउन लगाएर अथवा विभिन्न यस्ता कार्यहरू हामी भाषा शिक्षणमा नानीहरूलाई कक्षामा कक्षा बाहिर दिन सक्छौँ। यसलाई कक्षा सम्पादनका विभिन्न ढाँचाहरू अथवा यस्तै विभिन्न प्रकारले कक्षा सम्पादन गर्न सक्छौँ अथवा क्लास चलाउन सक्छौँ भन्न खोजिएको छ। र सामूहिक कार्यको अवधारणाको कुरा गर्दा उनीहरूलाई मैले अघि परियोजना कुरा गरेँ, समूहमा उनीहरूलाई विभिन्न यस्ता समस्या दिने, समाधान खोज्न लगाउने। अब अर्को भयो सङ्गोष्ठीहरू चर्चा परिचर्चा गर्न लगाउने। सङ्गोष्ठी भनेको सेमिनार, सेमिनार भनेको ठुलो सम्झिनु पर्दैन, एउटा सानो विषय दिएर त्यस विषयमा नानीलाई बोल्न लगाउने अनि कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, के के भन्नुपर्छ भनेर शिक्षक शिक्षिकाले सहयोग गर्ने। अनि एकाअर्कामा विद्यार्थीलाई विषय सानो विषय दिएर त्यो विषयमा चर्चा परिचर्चा गर्न लगाउने। ती विद्यार्थीहरूको भाषिक कौशलहरूको विकास गराउनको लागि लेखन कौशल, पठन कौशल, सुन्ने कौशल, बोल्ने कौशलको विकास गर्नको लागि चर्चा परिचर्चा पनि गराउन सक्नुहुन्छ। त्यसरी नै विभिन्न कार्यशाला गराउन सक्नुहुन्छ, वर्कसपहरू गराउन सक्नुहुन्छ। भनेको कक्षा घरमा दैनिक रूपमा चाहिने कुराहरूलाई मैले अघि पनि भने, मानिलिनुहोस् एउटा कुचो कसरी तयार हुन्छ, कुचो ल्याएर त्यो कुचोलाई कसरी बाट्नु पर्ने हो अथवा घरमा चाहिने त्यस्ता चिजबिजहरू कसरी बनाउनु पर्ने हो, एकजना जान्ने मान्छे शिक्षक शिक्षिका छ भने ठिकै छ, छैन भने गाउँको एकजना जान्ने मान्छे ल्याएर नानीहरूलाई त्यस्ता कुराहरू सिकाउने कार्यशाला पनि राख्न सक्नुहुन्छ। अनि अर्को अभ्यास गराउन सक्नुहुन्छ, एक्सर्साइजहरू गराउनु। एक्सर्साइज भनेको त्यो फिजिकल एक्सर्साइजको कुरा गरेको होइन, भाषिक एक्सर्साइजहरू नानीहरूलाई विभिन्न कौशलहरूमा दक्ष बनाउनको लागि उनीहरूलाई विभिन्न प्रकारका कविताहरू भन्न लगाउने, कथाहरू भन्न लगाउने, किताबका कथा कविताहरू भन्न लगाउने अथवा तर्क प्रतियोगिता गर्न लगाउने, विभिन्न हाजिरी जवाब प्रतियोगिता गर्न लगाउने, अनि हस्त अक्षर अथवा ह्यान्डराइटिङ लेख्न लगाउने, अनि विभिन्न शब्दकोशहरू, शब्दहरूको अर्थहरू खोज्न लगाउने, शब्दहरूको उल्टा शब्द खोज्न लगाउने, अनि व्याकरणका शब्दहरू अथवा वाक्यहरूलाई शुद्ध गरेर लेख्न लगाउने। यसरी विभिन्न प्रकारका क्रियाकलापहरू दिएर नानीहरूलाई तपाईँले दक्ष बनाउन सक्नुहुन्छ, कम्पिटेन्ट बनाउन सक्नुहुन्छ। यसरी विभिन्न प्रकारका सैद्धान्तिक अथवा प्रायोगिक कुराहरू, क्रियाकलापहरू, अभ्यासहरू दिएर हामीले उनीहरूलाई सहयोग गरेर, निरीक्षण गरेर, परियोजना कार्यहरूको निरीक्षण गरेर उनीहरूलाई दक्ष बनाउने प्रयासमा हामी लाग्नु पर्छ। यसरी नानीहरूलाई हामीले विभिन्न प्रकारका परियोजना कार्यहरू, विशेष गरेर यो तीनवटा परियोजना, एकीकृत अनि निर्देशित र अर्को बहिरङ्ग परियोजनाहरूका माध्यमबाट विद्यार्थीहरूलाई आफ्नो आफ्नो जीवनशैलीमा सुधार ल्याउनको लागि हामी विद्यार्थीहरूलाई विभिन्न कौशलहरू अभिवृद्धि गर्नको लागि सिकाउन सक्छौँ। परियोजना कार्य आज भोलिको शिक्षण प्रणालीमा विशेष गरेर यो नयाँ शिक्षा नीतिले यो परियोजना कार्यलाई विशेष जोड दिएको छ। पाठ्यपुस्तक पढ्ने अनि पढेर त्यसकोमा सिकेको कुरा परीक्षामा लेख्ने मात्रै काफी होइन। सर्वव्यापी विकासको लागि नानीहरूलाई परियोजना कार्य एकदमै तल्लो स्तरको कक्षादेखि, कक्षा 1-2 देखि नै परियोजना कार्य उनीहरूलाई दिने। परियोजना कार्य भनेर ठुलो विषय बनाएर होइन, त्यसलाई एकदमै सरल विषय बनाएर खोजी नीति गर्ने, एकअर्कामा सहयोगको भावना राखेर काम गर्ने अथवा बाहिर गएर के के कुरा सिक्ने, यस्ता कुराहरू सिकाउँदै सिकाउँदै आउनुपर्ने हुन्छ। परियोजना कार्य यो भाषिक मूल्याङ्कनको एउटा महत्त्वपूर्ण पक्ष भएको छ। परीक्षामा घरिघरि परियोजना कार्यको विषयमा आउँछ। नमस्कार, शुभकामना। मेरो यो अन्तिम पाठ डाइट नेपाली पाठ्यक्रमको तेस्रो सत्रको तपाईहरूलाई धेरै धेरै शुभकामना।